कल्पना गर्नुहोस् त, यदि नेपालमा आज जनतामा चर्चामा रहेका नेपाली जनताले आशा गरेका व्यक्तिहरू बालेन शाहा, रबि लामिछाने, ज्ञानेन्द्र शाही, हर्क साम्पाङ, गोपी हमाल, रविन्द्र मिश्र, अझ त्यसमाथि राज्यमा सकारात्मक छवि बनाएका महानायक राजेश हमाल, डाक्टर सन्दुक रुइत, डाक्टर महावीर पुन, डाक्टर भगवान कोइराला लगायत पछिल्लो समय चर्चामा रहेका जोसिला युवा तथा बौद्धिक र सामाजिक व्यक्तिहरू एक भएर जनतालाई देश परिवर्तनको लागि आह्वान गर्दै 2084 को चुनावमा मैदानमा उत्रिए भने के होला? अवश्य पनि यो भयो भने पछिल्लो देशको राजनीतिक अवस्थाले आक्रान्त भएका जनता एक हुनेछन्। 2084 को चुनावमा अहिलेका मै हुँ भन्ने जनताका टाउका गनेर संगठनको ताक लगाउने ठूला दल एमाले, कांग्रेस, माओवादी कहीँ कता एक बाहेक सबै जसो बढारिनेछन्। हामीहरूले नाम लिएका व्यक्तिहरूमा पनि यदि जनताले कल्पना गरे जस्तै राष्ट्रभक्ति छ, वास्तवमै राष्ट्रभक्ति हो भने अब देश बर्बाद भइसकेको अवस्थामा जनताले आशा गरेका यी व्यक्तिहरूले पक्कै पनि जनताको आशालाई भरोसामा बदल्न सक्नुपर्छ। देशको पक्षमा सोच्नै पर्छ। राजनीतिमै नआएका व्यक्तिहरूलाई त नभनौं, उनीहरूको रुचि राजनीतिमा नहुन पनि सक्छ, तर राजनीतिमा आएका व्यक्तिहरू पनि यदि विभिन्न स्वार्थले एक हुन नसक्ने हो भने यी नयाँ भनिएकाहरूले पनि राष्ट्रवादका खोक्रा भाषण नगर्दा हुन्छ। यो कुरा हामी हावाका तालमा कल्पना गरेर बोलेका होइनौं। आन्तरिक रूपमा यिनी व्यक्तिहरूलाई एकीकृत गराउन एउटा बलियो राष्ट्रवादी समूह नै सक्रिय भएको अनुमान गर्न थालिएको छ। यस विषयमा हल्ला पनि चल्न थालेको छ। यदि तपाई पनि यी व्यक्तिहरू एकीकृत हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाइदिनुहोला। त्यस्तै फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र फलो गरेर साथ दिनुहोला। यसैगरी टिकटकबाट हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गरिदिनुहोला। यो भिडियो धेरै भन्दा धेरै सेयर गरेर सबै जनतामा पुर्याइदिनुहोला ताकि जनमत संकलन हुन सकोस्। हामीले आशा गरेका व्यक्तिहरूमा एकीकृत हुने भावना जागृत होस् भन्न चाहन्छौँ। हस्त धन्यवाद।